उहाँ श्रीमान हुनुहुन्छ, उहाँले श्रीमान हुनुहुन्छ, उहाँले चाहिँ अहिलेसम्म उपचार गरेर चाहिँ यतिसम्म उहाँलाई बचाइराख्नु भएको छ। उहाँलाई चाहिँ बाँच्न मन छ, एउटा चाहिँ मानव चोला हो, आज उहाँलाई परेको छ, आज भोलि मलाई पर्न सक्छ, तपाईँलाई पर्न सक्छ। त्यसैले यस्तो समस्या परेको व्यक्तिहरूलाई तपाईँले सहयोग गर्नुभयो भने एउटा चाहिँ पुण्य कमाउनको लागि चाहिँ एउटा मन्दिर धाइरहनु पर्दैन, मस्जिद गुम्बा केही धाइरहनु पर्दैन। त्यसैले तपाईँले यो भिडियो अहिले हेरिरहनु भएको छ भने कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आफ्नो घरको स्थिति पनि यस्तो छ, बालबच्चाको स्थिति यस्तो छ, घरमा कमाउने मान्छेहरू पनि कोही हुनुहुन्न र उहाँ साथसाथै उहाँ आफै पनि आफ्नो परिवारको व्यक्ति पनि उहाँहरू बिरामी हुनुहुन्छ, केही गर्ने जोस जाँगर पनि छैन। एउटा घरमा बिरामी भएपछि तपाईँहरूलाई पनि थाहा छ, एकजना घरको सदस्य बिरामी भएपछि सबै परिवारको सबै सदस्यहरू पनि बिरामी जस्तै हुन्छ। त्यसैले सक्ने सहयोग गरिदिनु होला। एउटा यो मानव चोला भनेको एउटा यो चोला भनेको हाम्रो चाहिँ अहिले स्वर्गलोक जस्तै हो। हामीले यो चोला मरिसकेपछि के पाउँछ त्यो कसैलाई थाहा छैन। त्यसैले यो पीडितलाई चाहिँ उपचारको लागि एउटा भोलि गएर उहाँको चाहिँ अपरेसनको लागि तपाईँले गरेको सहयोग चाहिँ एकदम अमूल्य हुनेछ। यसै गरी सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध। आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर फेरि पनि मैले एउटा दुःखको घटना लिएर आएको छु। सँगैसँग यहाँनिर चाहिँ एउटा बिरामी हुनुहुन्छ, उहाँ चाहिँ स्तनको क्यान्सर पीडित हुनुहुन्छ। अहिले म यतिखेर चाहिँ हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 कान्ति सिरान टोलमा छु। उहाँको चाहिँ अहिलेसम्म उपचार गर्दाखेरि 17 लाख रुपियाँ खर्च भइसकेको छ। अब घर तपाईँले देखिरहनु भएको छ, हामी ब्याकग्राउन्डमा तपाईँलाई घर पनि देखाउनेछौँ। उहाँको चाहिँ एकदम आर्थिक अवस्था कमजोर छ, अहिलेसम्म उपचार गरिरहनु भएको छ। उहाँले ऋण गरेर साथीभाइहरूसँग सहयोग मागेर उहाँले चाहिँ उपचार गरिरहेको छ। अहिलेसम्म उहाँको चाहिँ केही उपचार भइरहेको छ भने उहाँको अपरेसन गर्नको लागि चाहिँ केही धेरै धेरै मोटो रकम चाहिने भएर उहाँले चाहिँ एउटा भिडियो बनाइदिनु भनेर हाम्रो रविन्द्र सरले मलाई चाहिँ आग्रह गर्नुभएपछि आज म यो स्थानमा छु। यदि तपाईँहरूले पनि यो भिडियो हेरिरहनु भएको छ भने एउटा दुःखद घटना जसको चाहिँ स्तन क्यान्सर भएर आज यो अवस्थामा हुनुहुन्छ, कपाल पनि छैन, तपाईँले देखिरहनु भएको छ, कपाल छैन उहाँको चाहिँ भित्र स्तनमा चाहिँ क्यान्सर छ, अहिले ड्रेसिङ गरिरहनु भएको छ। यदि तपाईँलाई मठ मन्दिर गुम्बा मस्जिद गएर तपाईँले दान गर्नुहुन्छ भने त्योभन्दा ठुलो उहाँ एउटा चाहिँ जीवन बचाउनको लागि सहयोग गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र के रहेछ त वास्तविक कुरा, यो चाहिँ परिवारको अहिलेको अवस्था के रहेछ भन्ने कुरा म तपाईँलाई जोडाउन चाहन्छु, उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्ते।
जस्तो हजुरको बिरामी भएको चाहिँ कति भयो?
बिरामी भएको लगभग हाम्रो 2 वर्ष नाघ्यो होला अहिलेसम्म। तर हामीले उपचार गर्दै जाँदाखेरि अब जस्तै धेरै थोरै साथीभाइहरूले छोराको मार्फतबाट मेरो मार्फतबाट अलिअलि सहयोग उठाएर गरिरहेको छ अहिलेसम्म। तर एउटा किमो बराबर हामीले 45,000देखि 50,000सम्मको हामीले किमो चढाइरहेको छौँ। अहिलेसम्म 22-23वटा जति किमो चढायो।
22-23 वटा चढाउनु भयो।
हजुर। अनि त्यसपछि तपाईँको अहिले अपरेसन गर्नको लागि चाहिँ अलिकति अलिक बढी खर्च लाग्छ भन्ने कुरो भएर
कति चाहिँ भनेको छ त अपरेसन गर्नको लागि चाहिँ?
अब यति उति भन्दा पनि अपरेसन गर्दाखेरि मलाई डक्टरको भनाइअनुसारले 3 लाखदेखि 4 लाखसम्म लाग्छ भन्ने कुरो गर्नुभएको छ मलाई चाहिँ। अब उहाँ बसिरहँदाखेरि चाहिँ अब उनीहरूको नेट पैसा त त्यति लाग्ने नलाग्ने भन्ने कुरो त हामीलाई थाहा हुँदैन। त्यसपछि औषधिको बाहिर किन्नुपर्ने औषधिहरू पनि अलिकति महँगो महँगै पर्दो रहेछ क्या तपाईँको। अनि त्यसपछि डक्टरले भनेको अनुसारले चाहिँ हामीले त्यो बुझेको, अब हामीलाई त त्यति थाहा हुँदैन।
डाक्टरले चाहिँ त्यसो भन्नुभयो, अब यति पैसा भयो भने। अब अहिलेसम्म चाहिँ उपचार गरेर तपाईँले चाहिँ अहिलेसम्म उपचार गरिरहनु भएको छ, अपरेसन गर्नु भएको छैन, ड्रेसिङ गरिरहनु भएको छ, अनि यो उपचार खर्चहरू चाहिँ कसरी जुटाइरहनु भएको छ?
त्यही त अब अलिअलि ऋण पनि खोसेर काम गरिरहेको छु, उपचार गरिरहेको छु। अब छोरोले पनि अलिअलि यसो साथीभाइसँग अलिअलि मागेर काम चलाइरहेको छ अहिलेसम्म चाहिँ। तर ऋणको कुरो गर्दाखेरि त अब धेरै भन्नाले 8-10 लाख रुपियाँ ऋण लागिसकेको छ, त्यति लागिसकेको छ।
त्यति लागिसकेको छ।
अब बिरामी हुन्छ मान्छेको सास हुन्छ आस हुन्छ भन्छ। अब साथीहरू साथीभाइ इष्टमित्रहरूले सक्नुभयो भने सहयोग गरिदिनु होला भन्ने मात्रै एउटा चाहना।
आदरणीय दर्शकवृन्द, तपाईँले उहाँको कुरा पनि सुनिसक्नु भइसक्नु भएछ। उहाँको चाहिँ श्रीमान हुनुहुन्छ। हजुरको नाम चाहिँ के हो अरे?
मेरो माइत सिंह गोले।
उहाँ श्रीमान हुनुहुन्छ। उहाँले श्रीमान हुनुहुन्छ। उहाँले चाहिँ अहिलेसम्म उपचार गरेर चाहिँ यतिसम्म उहाँलाई बचाइराख्नु भएको छ। उहाँलाई चाहिँ बाँच्न मन छ। एउटा चाहिँ मानव चोला हो, आज उहाँलाई परेको छ, आज भोलि मलाई पर्न सक्छ, तपाईँलाई पर्न सक्छ। त्यसैले यस्तो समस्या परेको व्यक्तिहरूलाई तपाईँले सहयोग गर्नुभयो भने एउटा चाहिँ पुण्य कमाउनको लागि चाहिँ एउटा मन्दिर धाइरहनु पर्दैन, मस्जिद गुम्बा केही धाइरहनु पर्दैन। त्यसैले तपाईँले यो भिडियो अहिले हेरिरहनु भएको छ भने कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि सक्नुहुन्छ भने सहयोग गरिदिनु होला, नसक्यो भने यो भिडियोलाई धेरै माझ पुर्याइदिनको लागि म अनुरोध गर्न चाहन्छु। अनि जस्तो सुरुवाती चरणमा चाहिँ उहाँलाई जस्तो यस्तो रोग लाग्यो भनेर चाहिँ पत्ता कसरी लाग्यो?
अब सानो गिर्ख जस्तो थियो, अपरेसन त मासुपट्टि भएको होला। अनि त्यसपछि अब अन्त ठाउँमा पनि थियो, त्यस्तो अब नर्मलै होला, अब अन्त ठाउँमा पनि छ, बढ्दैन भन्ने कुरा भयो। अब त्यसपछि मेडिकलतिर गएर औषधि खायो, ल्यायो, तै पनि भएन। त्यसपछि अब जचाउनै जानुपर्छ भनेर मकवानपुर सहकारीमा हस्पिटलमा गएर जचाएपछि उहाँले चाहिँ भन्नुभयो एकचोटि क्यान्सर हस्पिटलमै गएर जचाउनु भन्नुभयो। अनि उहाँ गएर हामी जचाउन जाँदाखेरि एक महिना पछि मात्रै रिपोर्ट आयो। अब मासुको रिपोर्ट, पानीको रिपोर्ट के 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 भन्ने रहेछ, त्यसको लागि उहाँ कता इन्डिया पठाउनु पर्ने रहेछ भनेर उहाँबाट अनि आएको रिपोर्टले चाहिँ उहाँहरूले क्यान्सर भएको छ तपाईँको श्रीमतीलाई, अब उपचार गर्नुपर्छ, ठिक हुन्छ, आत्तिनु पर्दैन भन्ने कुरो गर्नुभयो।
त्यस भन्नुभयो। भनेपछि अहिलेसम्म उपचार गरिरहनु भएको छ।
अहिलेसम्म उपचार गरिराखेको छ, जे होस् औषधिले पनि काम गरिरहेछ।
अनि तपाईँलाई चाहिँ खासमा यो जब तपाईँलाई यो रोग लागेको छ होइन, यो रोग लाग्दाखेरि यहाँ तपाईँको जुन घाउ छ नि कतिको दुख्छ?
पहिलादेखि सानो हुँदै त अलिअलि अलिअलि दुखिरहेको थियो। अनि के हुन्छ भएको होला भनेर बस्यो। अनि लास्टमा त ठुल्ठुलो ठुल्ठुलो यत्रो भएर अनि धेरै दुखेर अनि
हस्पिटल जानुभयो। अहिले चाहिँ कस्तो छ दुखाइ? के छ?
अहिले त दुखाइ कम छ।
कम छ।
हजुर, किमो हालिरहेको थियो, अनि घरमै ड्रेसिङ गर्नु डाक्टरले।
कति कति दिनमा चाहिँ हस्पिटल जानुहुन्छ त तपाईँ?
21 दिन 14 दिन,
पहिला 14 दिन भयो।
अहिले
21 दिनमा हाल्नुहुन्छ। तपाईँको परिवारमा कतिजना हुनुहुन्छ?
अहिले 4 जना।
4जना हुनुहुन्छ। तपाईँको चाहिँ छोरीहरूको चाहिँ बिहे भइसक्यो।
छोराबेटीको भएको छैन।
छोराहरू कति कति उमेरको हुनुहुन्छ त?
छोरा एउटा 18, एउटा 22 वर्षको छ।
भनेपछि कमाउने बेला पनि भएको छैन बाबुहरूको। तपाईँ बिरामी हुनुहुन्छ, घरको चाहिँ तपाईँको त घरको मेन मान्छे हुनुहुन्छ त। अब बच्चाहरू हुर्काउने बेला आफैलाई रोग लागेको छ, तपाईँलाई त धेरै दुःख लागेको छ नि त। अब उपचारको लागि चाहिँ उहाँ चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
नमस्कार, मेरो नाम चाहिँ बिमला गोले हो। मेरो चाहिँ स्तन क्यान्सर भएर अनि दाइ दिदीबहिनीहरूले सबैले मलाई सहयोग गरिदिनु, यति नै हो। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, तपाईँले उहाँ पीडितको पनि कुरा सुनिसक्नु भएको छ, बिरामीको पनि, अनि यहाँ हाम्रो बिरामीको श्रीमानले पनि तपाईँलाई कुरा राखिसक्नु भएको छ। यदि तपाईँले चाहिँ यो भिडियो हेरिरहनु भएको छ भने उहाँहरूलाई धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। तपाईँले आज 10 रुपियाँ खानुहुन्छ भने 1 रुपियाँ भए पनि बचाएर तपाईँले यो पीडित परिवारलाई सहयोग गरिदिनु होला। यहाँको चाहिँ एकदमै आफ्नो घरको स्थिति पनि यस्तो छ, बालबच्चाको स्थिति यस्तो छ, घरमा कमाउने मान्छेहरू पनि कोही हुनुहुन्न र उहाँ साथसाथै उहाँ आफै पनि आफ्नो परिवारको व्यक्ति पनि उहाँहरू बिरामी हुनुहुन्छ, केही गर्ने जोस जाँगर पनि छैन। एउटा घरमा बिरामी भएपछि तपाईँहरूलाई पनि थाहा छ, एकजना घरको सदस्य बिरामी भएपछि सबै परिवारको सबै सदस्यहरू पनि बिरामी जस्तै हुन्छ। त्यसैले उहाँहरूलाई सहयोग गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। अन्तिममा चाहिँ तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त?
सर्वप्रथम सबैलाई नमस्कार। अब जति पनि मिडिया सामाजिक सञ्जालमा हुनुहुन्छ साथीभाइहरू, इष्टमित्रहरू, उहाँहरूले जति सक्नुहुन्छ आफ्नो कक्षा अनुसारले मेरो श्रीमतीको लागि अपरेसन उपचारको लागि सक्नेसम्म सहयोग गरिदिनु भन्न चाहन्छु। अब मैले त्योभन्दा कति के भने कति माग्ने साथीभाइ, मलाई चिन्ने नचिन्ने सम्पूर्ण साथीभाइहरूले पनि मेरो श्रीमतीको लागि उपचारको लागि अपरेसन उपचार गर्नको लागि चाहिँ सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, तपाईँले सुनिसक्नु भएको छ, उहाँलाई उपचार अपरेसन गर्नको लागि जति खर्च चाहियो त्यो खर्च चाहिँ तपाईँहरू सम्पूर्णले सहयोग गरिदिनको लागि 1 रुपियाँ भए पनि जति सक्छ तपाईँले सक्ने सहयोग गरिदिनु होला। एउटा यो मानव चोला भनेको एउटा यो चोला भनेको हाम्रो चाहिँ अहिले स्वर्गलोक जस्तै हो। हामीले यो चोला मरिसकेपछि के पाउँछ त्यो कसैलाई थाहा छैन। त्यसैले यो पीडितलाई चाहिँ उपचारको लागि एउटा भोलि गएर उहाँको चाहिँ अपरेसनको लागि तपाईँले गरेको समय सहयोग चाहिँ एकदम अमूल्य हुनेछ। यसै गरी सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र हामीले यस्तै यस्तै भिडियो बनाइरहेका हुन्छौँ। तपाईँले पनि तपाईँको ठाउँमा कुनै यस्तै समस्या छ भने हामीलाई स्क्रिनमा हामी नम्बर राखिदिएका छौँ, उहाँ सम्पर्क गर्न पनि सक्नुहुन्छ। र यो पीडित परिवारलाई यदि सहयोग गर्न चाहनुहुन्छ भने हामीले उहाँको स्क्रिनमा हामीले क्युआर पनि तपाईँलाई राखिदिएको हुनेछौँ। उहाँको छोराको चाहिँ क्युआर पनि हामीले राखिदिएका छौँ। उहाँलाई सिधै सम्पर्क फोन गरेर तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने पनि हामी स्क्रिनमा उहाँको नम्बर राखिदिनेछौँ। कृपया धेरैभन्दा धेरै सेयर गरेर सके सहयोग, नसके यो भिडियोलाई सेयर गरेर धेरै सहयोगी मन भएको व्यक्तिहरूसम्म पुर्याइदिनुको लागि आग्रह गर्दै आज भने छुट्टिन चाहन्छु। हस्त नमस्ते।